चीनको हुबावे प्रान्तबाट सुरु भएको नोभल कोरोना भाइरस संक्रमण चीनभर फैलिएपछि सरकारले चीनमा अध्ययनरत विद्यार्थीलाई स्वदेश फर्काउने तयारी गरिरहेको छ। चीनबाट नेपाली कहिले र कसरी ल्याउने छलफल भइरहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। साथै अन्तर्राष्ट्रिय स्वास्थ्य नियम अनुसार चीनबाट ल्याइने बिरामीलाई क्वारेन्टाइनका लागि कहाँ राखिने अझै तय नभएको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
किन उहाँहरूलाई ल्याएर मात्रै हुँदैन, शङ्कास्पद क्षेत्रबाट आइसकेपछि क्वारेन्टाइनमा राख्ने प्रचलन छ, अन्तर्राष्ट्रिय प्रचलन छ। इन्टरनेसनल हेल्थ रेगुलेसन भन्ने हुन्छ, अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन छ। त्यो अन्तर्गत के भने त्यस्तो प्रभावित क्षेत्रबाट आएको मान्छेलाई क्वारेन्टाइन गर्नुपर्छ, नत्र त्यसले अरू रोग फैलाउँछ कोही मान्छेलाई।
चीनमा महामारीको रूपमा देखिएको कोरोना भाइरस चीनमा रहेका सबै विद्यार्थीमा संक्रमणको जोखिम रहेकाले विशेष सावधानीका साथ नेपाल ल्याइनुपर्ने चिकित्सकहरूको भनाइ छ। तर चीनबाट आउने सबैमा यो भाइरसको संक्रमण हुने तथा यसले नेपालमा पनि महामारीको रूप लिन सक्ने सम्भावना भने नभएको टेकु अस्पतालको भनाइ छ।
नयाँ प्रजातिको भाइरस हो। यसले चाहिँ अन्य यसका दुईटा जुन भाइरसहरू पहिलाको पुराना भाइरस थिए, जस्तै SARS corona virus, MERS corona virus भन्दा यसका जटिलता र मृत्यु हुनेको सङ्ख्या अलि न्यूनै छ। जटिलता अलि बढी व्यक्तिहरूमा देखेको छ, तर तपाईँको हेर्दाखेरि मृत्युदर एकदम न्यून छ। एउटा मात्र डर के हो भन्दाखेरि यो जुन किसिमले फैलिएको छ भन्नाले यो झन्डै झन्डै एक महिना डेढ महिनामा दसौँ हजार मान्छे सङ्क्रमित भएका छन् होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ अझ धेरै फैलिन्छ कि भन्ने अनुमान गर्न सकिन्छ होइन।
चीनमा देखा परेको नोभल कोरोना भाइरसका कारण हालसम्म 300 भन्दा बढीको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले समेत स्वास्थ्य आपतकाल घोषणा गरेको छ। साथै सबै देशलाई सचेत रहन आग्रह गरेको छ। यस्तो अवस्थामा चीनमा रहेका नेपाली नागरिक स्वदेश फिर्ता ल्याउनु सकारात्मक पक्ष हो। तर चीनबाट आउने नेपाली नागरिकसँगै भित्रन सक्ने भाइरसको जोखिमका लागि भने सतर्कता तथा पूर्व तयारी चुस्त दुरुस्त हुन पनि त्यत्तिकै जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।